Nepal Idol. Title sponsor, Oppo Selfie Expert and Leader. Powered by NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors, Baltra Home Appliances, City Express Money Transfer, Honda, सम्बन्ध 50 वर्षको। Softy Wipes, naturally soft. Rhino 500D. Study Abroad Partner, Education Park, brighter tomorrow. Beauty Partner, Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair color partner, Strix Hair Color. Movie partner, Prasad, Mangsir 21 गतेदेखि। Online voting partner, Respect and Rise, Nepal's first social network platform. Marketed by Welcome Advertising and Marketing Private Limited.
5-minute charge, 2-hour talk. Oppo F9.
शिक्षाको लागि अस्ट्रेलिया, गन्तव्य तपाईँको, साथ हाम्रो, अस स्टडिज।
ल भाइ बहिनीहरू, गाडी यही हो। कसको निधारमा लेखेको छ होला यो गाडी?
गाडी चाहिँ जित्नै पर्छ होला भन्ने एउटा जोस आयो कि मलाई, होइन?
जित्ने एकजनाले हो। सो सबैलाई बेस्ट अफ लक। जसले जिते पनि अब राम्रै हो। सो यो सबैको लागि।
अनि एउटा बाचा के गरौँ भने नि, जसले जिते पनि एउटा लङ ड्राइभमा चाहिँ जानुपर्छ है।
हो, जानुपर्छ।
Hip hip hurray!
Ladies and gentlemen, one of the finest guitarists of our industry, Gopal Rasaili.
Finally अब अडियन्सलाई खुल्दुली भइरहेको थियो होला, को चाहिँ होला यो यस्तो ट्यालेन्टेड मान्छे, सुप्रिमली ट्यालेन्टेड भनेर। आज they got to see you. Welcome to the show, sir.
सर्वप्रथम त म आफ्नो गुरुलाई सम्झिन चाहन्छु। मेरो गुरु हुनुहुन्छ श्री गोपाल गजमेर अनि फिरोज स्याङदेन हुनुहुन्छ। म उहाँलाई एकदम मनदेखि सम्झिन चाहन्छु। अनि विशेष अब मेरो आमा बुवा हुनुहुन्छ, म एकदम खुसी छु आमाप्रति पनि र धन्यवाद छ सबैलाई।
अब हामीसँग टप 6 कन्टेस्टेन्ट बाँकी हुनुहुन्छ। एनी पिस अफ एडभाइस, हजुरको यत्रो वर्षको एक्सपिरियन्स छ म्युजिक इन्डस्ट्रीमा?
एकदमै राम्रोसँग प्र्याक्टिस गर्ने, तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रो हुन्छ, अझ राम्रो हुन्छ।
प्लिज अहिलेलाई चाहिँ हामीले यहाँलाई आसन ग्रहणको लागि अनुरोध गऱ्यौँ।
Welcome to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2, powered by NIC Asia and Honda WRV.
हुन त आज thanks giving day होइन, तर जहाँ जहाँ धन्यवाद दिन मिल्छ त्यस्तो अवसरहरू गुमाउनु हुँदैन र धन्यवाद दिने मौकाहरूमा ढिलाइ पनि गर्नु हुँदैन। त्यस्तै कमजोरी भएको छ भने महसुस गर्न पनि ढिलो गर्नुहुन्न। हिजो प्रसारित एपिसोडमा डाक्टर सन्दुक रुइतका लागि बोलिएका केही लाइनहरूबाट सम्बन्धित पक्षले असुविधा महसुस गरेको बुझिन आइएको छ।
हामीले भन्दै आएको कुरा नै हो र फेरि पनि दोहोऱ्याउँछौँ, कसैको भावनामा ठेस पुर्याउने उद्देश्य हाम्रो हुनै सक्दैन। त्यसैले कृपया गरी अन्यथा नबुझिदिन हुन विनम्र अनुरोध गर्दछु। रिमा, यो तिम्रो हातमा अन्नपूर्ण पोस्ट चाहिँ किन, खास के कारणले?
वेल, हामी thanks गिभिङको कुरा गर्दै थियौँ नि। संसारभर छरिएर रहनुभएका नेपाली दर्शकले नेपाल आइडललाई संसारभरमा हेरिने आइडल सिरिज मध्येकै सर्वाधिक दोस्रो बढी हेरिने तथा खोजिने बनाइदिनु भएको छ। वेल, त्यही समाचार यसमा छापिएको थियो, त्यही भएर मैले तिमीलाई देखाउन लिएर आएको।
यो वास्तवमै गजबको समाचार हो, होइन त? के भन्नुहुन्छ? हिजोकै एपिसोडको कुरा गरौँ न, यो सिजनकै अहिलेसम्म सर्वाधिक धेरै लाइभ भ्युवर्सले हेरिदिनु भएको एपिसोड नै बन्यो। गजबको समाचार होइन त यो?
वास्तवमै नेपालभित्र वा बाहिर जहाँ रहे पनि देशको माया बेग्लै अनुभूति हो, जसले अवसर आउनासाथ हर कोहीलाई एकजुट बनाइदिन्छ। हिजो पनि त्यही भएको ठम्याइ हाम्रो छ।
अवश्य पनि।
यहाँहरू सबैलाई जतिसुकै धन्यवाद दिए पनि कम हुन्छ। नेपाली गीत सङ्गीत, संस्कृति, देशप्रेम सबै मिसिएको यो भावना आगामी दिनहरूमा बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
आज रिजल्ट डे हो। केही बेरपछि यो 6को सङ्ख्या घटेर 5 हुनेछ। आज फेरि एकजना कसैको नेपाल आइडल बन्ने सपनामा विराम लाग्नेछ, वा भनौँ उसको मनले चाहेको पुरा हुने छैन।
परिस्थिति हेर्ने यो एउटा पाटो भयो, तर ठिक अर्को पाटोबाट हेरौँ त। जब यात्रा एक ठाउँमा रोकिन्छ, अवश्य पनि अरू कतैबाट प्रस्थान हुन्छ, किनकि जीवन चल्नुपर्छ, त्यसैले यहाँ नभए अरू कतै चल्छ नै। संसारमा यसरी नै सन्तुलन कायम हुँदै जान्छ। The word impossible is not in my dictionary भनेका नेपोलियन बोनापार्टले नै भनेका थिए, जीवनमा जे पनि घटित भइराखेको छ त्यसलाई हुन दिनुपर्छ, नत्र हाम्रो उपस्थिति नियन्त्रण बाहिरको लडाइँमा मात्र हुनेछ। यति बुझ्न सकियो भने जीवनमा कहिले पछाडि फर्केर हेर्नु पर्दैन।
जजहरूले पटक पटक भनिसक्नुभयो, तपाईँहरू सम्पूर्ण विनर हुनुहुन्छ र यहाँबाट जो जान्छ विनर नै बाहिर जान्छ।
आज हाम्रा आइडलहरूलाई हौसला दिन आउनुभएको छ नेपाली चलचित्रकी एकजना अत्यन्तै सुन्दरी र अत्यन्तै ट्यालेन्टेड नायिका, जसले नेपाल आइडलको प्रायोजकहरूमध्येको एक चलचित्र प्रसादमा जबरजस्त अभिनय गर्नुभएको छ। Ladies and gentlemen, please let's welcome the most talented, the most beautiful and the most strongest, personally my favorite, the beautiful Namrata Shrestha.
Thank you.
Hey, hey. How are you, Namrata?
I'm excited and nervous. आज एकजना एलिमिनेट हुन्छ भनेर मैले बाहिर सुनेको थिएँ, सो उहाँहरूको लागि म पनि अलिक नर्भस छु। बेस्ट अफ लक तपाईँहरूलाई।
र हाम्रो कन्टेस्टेन्टहरू मध्ये जो अहिले उभिरहेको छ उसको चाहिँ फेभरेट हो नम्रता।
हामी सबैको फेभरेट, मेरो पनि फेभरेट हो। Are you aware Namrata, तपाईँको चलचित्र प्रसादमा हाम्रो एकजना कन्टेस्टेन्टले पनि गीत गाउनुभएको छ।
हजुर, विक्रम बरालजी।
Did you get to hear it?
मैले उहाँको एकदम गीतहरू सुनिरहेको छु होइन, रमाइलो लाग्यो, राम्रो लाग्यो एन्ड बेस्ट अफ लक भन्न चाहन्छु आजको लागि।
Thank you Namrata. For now please make yourself comfortable. अब पर्फर्मेन्स स्टार्ट गर्ने।
आउँदैछन् दुई मित पहिलो प्रस्तुतिको लागि,
एउटा अमित, अर्को सुमित।
सुमित।
झपक्कै गाजल आँखामा, सुरिलो सुरिलो भाकामा, मुसुक हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। मुसुक हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। खोलाको बगरमा ख्यालठट्टा नगरन, जोबन बगाइदेला पानीले। पैसाको बजारमा घमण्ड नगरन, कहिलेसम्म सहनु हामीले। मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। मस्केर हेर्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। बारुली कम्मरु भाँचन, मादलसँगै नाचन। छपक्कै गाजल आँखामा, सुरिलो सुरिलो बाकामा, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो।
Thank you so much. Thank you. Thank you. पर्फर्मेन्सको कुरा गर्नुभन्दा अगाडि म सुमितलाई चाहिँ यता तान्छु। बिहानदेखि सुमितलाई जब थाहा पायो कि नम्रता आज हाम्रो पाहुना हुनुहुन्छ भनेर, नम्रता श्रेष्ठको लागि म पनि गीत गाउँछु नि दाइ भन्दै थियो। गीत गाएर सुनाइदेऊ।
आसिफ दाइले यो चाहिँ सुमित मेरो लागि एउटा गीत गाइदिनु भन्नुभएको थियो होइन।
ल, आसिफजीको तर्फबाट इन्दिराजीलाई, अब तिम्रो तर्फबाट हाम्रो नम्रताजीलाई। ल मिल्यो कुरा,
मिलाएर बुझौँला। सिउँदोमा कसको सिमाना कोरी छ, चाहेर पनि छेउमा आउन सकिन। इन्दिरा म्यामलाई
आफ्नो मनको कुरा भनेको बहाना चाहिँ हाम्रो दिने। अहिले एकछिनमा भेट्छु म अहिले।
हामी बुझ्छौँ,
हजुरले नै बुझ्नुपर्छ, त्यही भएर गाइरहेको छु।
यो प्रस्तुति कस्तो लाग्यो नम्रता, तपाईँ भनिदिनुहोस्।
एकदमै energetic, I enjoyed.
Thank you so much.
Thank you. Amit, तपाईँ मात्र किन चुप लाग्ने, बोलिदिनुहोस् आज।
रिमाको लागि भनिदिनुहोस् न।
म चाहिँ तपाईँको लागि गाउनु छु।
ल ल ल Amit,
I like your confidence. Very good.
Leather jacket लगाएपछि कन्फिडेन्स आफै आउँछ क्या हो। लगाइदिनु
यो चाहिँ हाम्रो दिदीको लागि।
म सुन्दिनँ अब।
जानुहोस्, तपाईँ जानुहोस्, आफ्नो ठाउँमा जानुहोस्।
अमित भाइ ठिकै सिद्धिसक्यो। Okay bye.
गाइदिनुहोस् तपाईँ पनि दिदीको लागि।
प्लिज।
अमित दिदीको लागि गाइदियो ल।
हजुर सर। माया लाग्दैन अब तिम्रो भनी ढाँटो कसरी आफ्नै मुटुलाई पनि। Thank you.
I love you too, भाइ। I love you too.
उहाँहरूको प्रस्तुति कस्तो लाग्यो गोपालजी तपाईँलाई?
न्यु सर, यो दुईजना भाइ चाहिँ केही छ यिनीहरूमा भन्थेँ मैले होइन, तर जे होस् भाइले एकदमै म्युजिक बुझेर एकदम मनबाट गाउनुहुन्छ, राम्रोसँग गर्नुहोस्, धेरै राम्रो हुन्छ तपाईँहरू।
Thank you sir.
Gopal sir, हाम्रो त्यो दाईको बारेमा चाहिँ के छ भनाइ हजुरको?
अब सो नै अब उहाँले धानेको जस्तो लाग्छ मलाई।
Oh my God, I love you Gopal. हात मात्र होइन मुख पनि मिठो चलाउने क्या, सुरमा चल्यो अहिले एकदम।
अब त्यसो हाम्रो काम छैन।
आसिफ, तिमीले कमेन्ट गर, तिमीले धानिरहेछौ प्रोग्राम। अब यो आजदेखि आसिफले कमेन्ट गर्छ है।
धान्ने मान्छेले कमेन्ट गर्दैन नि त, धान्ने मान्छे धानेर बसिरहेको हुन्छ। यसो नि कम गाह्रो हुन्छ सर, तपाईँ कमेन्ट गर्नुहोस्, म धानेर बस्छु।
अमित, सुमित, राम्रो छ दुईजना तिमीहरूको है, तर एउटा स्याड पार्ट चाहिँ नि के हो भन्दाखेरि तिमीहरूले स्थायी गायो, रिमा नाच्यो, तिमीहरूले रिमालाई पनि अलि एकछिन पनि टिकाउन सकेन, रिमा गइहाल्यो कि।
उहाँहरूले यहाँ स्टेजमा आएपछि दिदी एउटा रिक्वेस्ट छ, अनि तपाईँ एकछिन आइदिनु पर्यो सुरुमा, अब के गर्ने पनि थाहा छैन मलाई।
होइन, रिमाको त्यो स्टेप नै सक्यो कि उसँग भएको सबै स्टेपहरू सबै स्थायीमा सक्यो जस्तो लाग्यो।
अनि मलाई चाहिँ नाच्न आउँदैन भन्छ।
दिदी, मेरो लागि त एकदमै तिमीहरू चाहिँ नि अब सक्सेसफुल सिङ्गरहरू हो। आज रमाइलो गरौँ, कोही यहाँबाट छुट्टिएर जान्छ भने पनि हामी पहिला भने चाहिँ एकदम सेलिब्रेट गरेर जाउँ है।
Thank you sir.
Indira.
Performance awesome. No question, no doubt. Both of you are amazing singers.
Kaliji.
Sumit, Amit, दुई मित दुवैजना 101 लाग्यो आज मलाई है। Thank you so much.
Thank you sir.
Thank you so much for the wonderful performance. अब जानुहोस् अमित भाइ, जानुहोस्। अहिले भने हामी कार्यक्रममा लिँदैछौँ एउटा छोटो
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
ज्ञान अनि ध्यान अनन्त हुन्छ, फुले पनि केस मन त जीवन्त हुन्छ। भन्छन् बुढा पाका त्यो मान्छे बुढो हो जसमा नयाँ कुरा सिक्ने चाहनाको अन्त्य हुन्छ। Welcome back to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2.
Gopalji, म एउटा प्रश्न सोध्छु तपाईँलाई। कसैले तपाईँलाई भन्नुभएको थियो न्यु बज्राचार्य सरले तपाईँलाई बोलाएको छ भनेर, तपाईँ कुरेर बस्नु भएको थियो?
हो, उहाँसँग कनेक्ट गराउने चाहिँ हाम्रो दाइ इन्द्रजित मिजार हुनुहुन्छ होइन। अनि ल गोपाल अब न्यु सर हुनुहुन्छ, तिमीलाई बोलाएको छ भन्नुभयो होइन। फर्स्ट फर्स्ट काठमाडौँ आउँदाखेरि 5 बजी उठेर मुखसुख धोएर 6 बजीतिर म पुगेँ डोरेमी। अनि म बसेँ त्यहाँनिर। अनि पछि न्यु सर 9:30तिर आउनुभयो। सर नमस्कार भने, अनि नमस्कार के छ, ठिक छ। न्यु सर चुप लाएर बस्नुभयो होइन। अनि मैले सोचेँ अब केही बोल्छ होला भनेर। अनि फेरि मैले कुरेँ कुरेँ कुरेँ, अनि झन्डै आधी एक घन्टै भइसकेको थियो। अनि होस् जेसुकै होस् मै भन्छु भने, न्यु सर हजुरले मलाई बोलाउनु भएको थियो भन्यो। न्यु सर अनि कसले बोलायो भनेर तपाईँले एकचोटि भनिदिनुहोस् त।
कसले बोलायो? ठ्याक्कै न्यु सरको टोनमा आयो है यो चाहिँ।
होइन, मलाई कुरिरहेको थियो, उसले केही पनि भन्दैन, अझ मेरो अफिस बाहिर बसिरहेको थियो। अनि मैले त के छ भाइ भने यस्तो म आफ्नै काममा लागेँ होइन। त्यसपछि त उसको पनि धैर्य सक्यो। इन्द्रजित मिजारले चाहिँ नि उहाँले चाहिँ अप्रिल फुल बनाएर पठाएको रहेछ कि मेरोमा।
होइन,
गोपाल चाहिँ एकदम राम्रो एरेन्जर, मेरो सबै गीतहरू गोपालले चाहिँ नि एरेन्जमेन्टहरू गर्छ। करिब 20 वर्ष भएन?
भइसक्यो सर।
एउटा इक्जाम्पल दिन चाहन्छु। अघि भन्नुभयो नि जस्तो नुइदाले एकदम कुराउनु भयो, त्यहाँबाट उहाँले पनि कुराउन सिक्नुभयो। अलि धेरै मान्छे उहाँको अरेन्ज रुमभन्दा बाहिर कुरिरहेको हुन्छ अरेन्ज गर्नलाई।
व्यस्तताको कारण।
अझ गोपाल आयो, कस्तो लाग्यो तिमीलाई?
मेरो इन्सपिरेसन हुनुहुन्छ।
नम्रताजी, time and again if I'm not wrong हामीले तपाईँले कभर सङ गाएको पनि सुनेका छौँ। तपाईँले कसरी कनेक्ट गर्नुहुन्छ लाइफलाई म्युजिकसँग चाहिँ तपाईँ?
I cannot live without music. It is very important to me. As an actor पनि मैले कुनै मुभी गर्दाखेरि एउटा पर्टिकुलर सङ हुन्छ त्यो मुभीको लागि, जहिले त्यो गीत सुनिरहेको हुन्छ। So I relate with the characters के। So that is how important music is to me.
Namrata सुनौ न सानो, ल सुनु सुनु ल।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म, खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म रम्न चाहन्छु तिम्रो मायामा डुब्न चाहन्छु म। Thank you.
उहाँलाई डाइरेक्ट फिनालेमा लाने हामी।
अब जो आउँदैछन् गाउँछन् गजब, गर्दैनन् कुनै छल, हरेक पटक स्याबासीका पात्र बन्छन् र पाउँछन् माया बेजोड। अनि सुहाउँछ यिनलाई दाउरा सुरुवालमा कोट।
कोट। आउँदैछन् रवि ओट।
रवि ओट।
निर्मल र चोखो छ यिनको मन, यिनको हरेक प्रस्तुतिमा हुन्छ आफ्नोपन। सुरिलो स्वरका कारण सबैकी प्यारी, भोट पाउँछिन् सदैव भारी भारी। आउँदैछिन् अस्मिता अधिकारी।
अस्मिता अधिकारी।
जति निर्मल जति चोखो यो आकाशको पानी, त्यति नै चोखो तिम्रो माया।
जति निर्मल जति चोखो यो आकाशको पानी, त्यति नै चोखो हाम्रो माया।
नभुल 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 नभुल।
ओठहरूको अज्ञानताले आँखाहरूको निश्चलताले मनको उपवन भरिएको छ।
त्यति नै चोखो तिम्रो माया।
नभन नभुल नभुल नभुल।
पानी त्यति नै चोखो तिम्रो माया।
जाति निर्मल जाति चोखो यो आकाशको पानी, त्यति नै चोखो तिम्रो माया।
नभुल,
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 नभुल।
त्यो एउटा स्वप्न परी आएर बादलमा उडिरहेछ अनि उसलाई इम्प्रेस गर्नलाई एउटा हिरो आएर उसको लागि गाइरहेछ जस्तो फिल भएको थियो।
यो धुवाधार प्रस्तुतिलाई नम्रता के भन्नुहुन्छ तपाईँ?
I fell in love with you guys.
Thank you so much, ma'am.
Gopalji,
मैले आँखा चिम गरेर सुन्दाखेरि मैले साँच्चै होला रियल रेकर्डेड सङ सुनेको जस्तो लाग्यो क्या मलाई।
Thank you so much sir.
Thank you sir.
Thank you.
एकअर्कामा त्यो मैले गाउँदाखेरि मेरो साथीलाई कम्फर्टेबल भएको छ कि छैन स्केल होइन, त्यो कुरो एकदमै याद गर्नुहोस् तपाईँहरू, धेरै राम्रो हुन्छ है।
अस्मिता, तिमीलाई अलिक स्केल हाई भएको हो अहिले?
अलिकति हाई भएको छ।
रविको कम्फर्टको लागि चाहिँ तिमीले अब सेक्रिफाइस गरेको हो?
हाफ स्केल चाहिँ डाउन गरेको थियो, हामीले घटाएको थियौँ।
अलि हाई भए पनि ठाउँ ठाउँमा तिमीले अब तिम्रो आफ्नो एउटा स्टाइल छ नि होइन, जहिले पनि तिमी गीतलाई मिठो बनाउनु खोजेकै देख्छु म है। अनि रवि।
Yes sir.
यो किसिमको गीत त मा चाहिँ तिमीले चाहिँ नि आगो लाउँछौ होला।
Thank you sir, thank you so much.
अब तिमीहरू चाहिँ नि सच्चा कलाकार चाहिँ भयो ल।
Thank you sir, thank you so much.
Thank you sir.
High भए पनि अस्मिताले एकदम धेरै हाई स्केलमा गाएको पनि छ। चेस्ट टु हेड भोइसको जुन त्यो डाइनामिक कहिलेकाहीँ मिल्दैन कि, त्यसमा चाहिँ अलिकति गाह्रो भयो जस्तो सुनिने हो। एकदमै एक्सपेरिमेन्ट गरिरहनु भएको छ। I think हामीले मागेको भन्दा तपाईँहरूले बढी नै दिइरहनु भएको छ। मेरो लागि त yeah, it was a lovely performance.
Thank you ma'am.
रविको पुरै एकदम फ्यानहरू यो साइडमा टन्नै हुनुहुँदो रहेछ एकदमै।
अस्मिताको फ्यानहरूको पनि हुटिङ सुनौ त खै।
I thoroughly enjoyed it. Thank you.
Thank you ma'am.
Thank you ma'am.
Kaliji,
यो गीत वास्तवमा मैले नै मेरो लागि गाउनु भनेर भनेको हो, किनभने मलाई एकदम मनपर्ने गीत। यसको अर्केस्ट्रेसन जब रञ्जित गजमेरको त्यो एउटा एरा थियो नेपाली फिल्ममा, त्यतिखेरको यो अर्केस्ट्रेसन पनि सुन्नुभयो होला। एकदम गीत सुन्न पनि त्यस्तै मजा आउने, म्युजिक सुन्न पनि त्यस्तै मजा आउने, यो पर्फर्मेन्स पनि एकदमै मजा आयो। रवि भाइले एक ठाउँमा लिरिक्स बिर्स्यो, एक ठाउँमा लिरिक्स भुल्यो क्या, त्यो भुलेको ठाउँमा के भनिरहेको थियो थाहा छ? लिरिक्स नभुल भनिरहेको थियो क्या। तर ठिक छ, अलिकति केयर गर्नु लिरिक्समा पनि, अनि सकेसम्म चाहिँ दुवैजना कम्प्याटेबल हुने हिसाबले पर्फर्म गर्नुभयो भने सुन्नेलाई पनि अझ मजा आउँछ। रेन्ज चाहिँ अलिकति हाई भएको ठिक छ, त्यो कुरा ओभरकम हुन्छ।
अब गीततर्फ लागौँ नि त होइन?
ए प्लिज।
आज न धुर्मुस छन् न त सुन्तली, आज न धुर्मुस छन् न त सुन्तली, न उनीहरूको पराल, अब आउने कोही छ त केवल विक्रम बराल।
र विक्रमसँगै आउँदै हुनुहुन्छ the power pack performer Pawan Giri.
साँझको बेलामा यो च्याङ्बाले पर्खेको त हो नि त तिमीलाई।
साँझको बेलामा यो च्याङ्बाले पर्खेकै पो हुने त।
साँझको बेलामा यो च्याङ्बाले पर्खेकै त हो नि त तिमीलाई।
साँझको बेलामा यो च्याङ्बाले पर्खेकै पो हुने त तिमीलाई।
आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई।
आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई।
साँझको बेलामा यो च्याङबाले पर्खेकै त हो नि त तिमीलाई।
साँझको बेलामा यो च्याङबाले पर्खेकै पो हो नि त तिमीलाई।
Come on!
डाँडामाथिको मनै छुने मनै हेर्ने।
Come on! डाँडामाथिको मनै छुने मनै हेर्ने।
गुम्बाको बत्ती बलेछ यो ज्यानलाई थाहै भएन।
गुम्बाको बत्ती बलेछ यो ज्यानलाई थाहै भएन।
साँझको बेलामा यो च्याङबाले फर्केकै पो हुने त तिमीलाई।
Come on! साँझको बेलामा यो च्याङबाले फर्केकै त हो नि त तिमीलाई।
आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई।
आज पनि पक्कै पनि भेटिन्छ भनी बाटो हेरेको तिमीलाई। साँझको बेलामा यो च्याङबाले
फर्केकै पो हो नि त तिमीलाई। साँझको बेलामा यो च्याङबाले फर्केकै पो हो नि त तिमीलाई।
को बेलामा यो च्याङबाले फर्केकै त हो नि त तिमीलाई। साँझको बेलामा यो च्याङबाले फर्केकै त हो नि त तिमीलाई। साँझको बेलामा यो च्याङबाले फर्केकै त हो नि त तिमीलाई। साँझको बेलामा यो च्याङबाले फर्केकै त हो नि त तिमीलाई। साँझको बेलामा यो च्याङबाले फर्केकै त हो नि त तिमीलाई। साँझको बेलामा यो च्याङबाले फर्केकै त हो नि त। Come on!
Wow. हामीले देख्यौँ कि पवनलाई गीत चढ्यो, साथसाथै विक्रमलाई पनि गीत चढ्यो।
आज मलाई वास्तवमा पवन चढेको आज।
मलाई विक्रम दाई चढ्नुभयो।
को आउनु भएको छ हेर्नुहोस् आज।
मेरो favourite ma'am.
Thank you.
Favourite ma'am. Special song for you Namrata.
Oh wow.
From by Pawan. मलाई भनेको थियो प्लिज मलाई यो गीत गाउन दिनु ल भनेर।
सायद मायामा फसेकी, सायद मायामा फसेकी म। Thank you.
Thank you.
Ma'am, mind गर्नु हुँदैन भने म तपाईँसँग अगाडि स्टेजमा थोरै स्टेप तपाईँसँग गर्ने मेरो ठुलो सपना थियो होइन।
नाइस। ओहो ओहो। Control, control, control. मेरो पालो।
Thank you so much. एकदम रमाइलो भयो मलाई र तपाईँहरूको पर्फर्मेन्स एकदमै पावरफुल थियो। You guys are awesome.
यो पवनको यो रूप पनि हामीले देखाएको थिएनौँ नि, यस्तो पनि प्रतिभा रहेछ।
गोपाल सर।
खासमा चाहिँ अब तपाईँहरू एकअर्कामा, जस्तो कि अब हाम्रो पवन भाइले गाउँदाखेरि हाम्रो बराल भाइले जुन टाइपको सपोर्ट गर्नुभयो, पवन भाइको गीत गाउँदाखेरि उहाँले इम्प्रोभाइज गर्नुभयो बिचमा होइन, तर त्यो एकदम माइकको डिस्टेन्स राख्नुभयो तपाईँले। तपाईँहरू अलरेडी स्टार भइसक्नु भएको छ होइन, अब त्यो धेरै स्ट्रगल गर्नु पर्दैन तपाईँहरूलाई।
Thank you, sir.
Very well said.
It was 200%.
Thank you, sir. Thank you, sir.
बाँकी कमेन्ट अरूलाई पनि राख्दै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
धन्यवाद।
इन्दिराजी।
एकदमै यस्तो स्ट्रङ भाइब आइरहेको थियो। Two very fantabulous singers were giving me एकदमै त्यो लुक एट अस, हामी we are strong singers भन्ने भाइब दिइरहनु भएको थियो।
Thank you, ma'am.
To you both of you एकदमै वन्डरफुल, भेरी नाइस।
Thank you, ma'am.
हो पवन, तिम्रो जवाब छैन।
Thank you, sir. Thank you.
Vikram, तिम्रो पनि जवाब छैन।
Thank you, sir.
के भन्ने ठाउँ नै तिमीहरूले छोडेन कि?
मागेको भन्दा धेरै के सर होइन, हामीले एक्सपेक्ट गरेको भन्दा धेरै पाउँछौँ।
तिमीहरू चाहिँ नि मेरो उस लेभलबाट धेरै माथि पुगिसके जस्तो लाग्यो। आज तिमीहरूले लिरिक बिर्सेन है, बिर्सेको हो भने आज चाहिँ चाल पाउँदैन जस्तो लाग्यो।
यहाँहरू दुईजनालाई कतिको भोट आएको छ त्यो हामी एकछिनमा रिभिल गर्छौँ। For now, yes, Asif, you were.
Yes, for now, तिमी नै भनिदेऊ न कहाँ जानुपर्छ।
तपाईँहरू दुवैजना ऊ त्यहाँ ओप्पो जोनमा जानुहोस् ल। Thank you.
Thank you very much Pawan and Bikram. पर्फर्मेन्सको क्रम बाँकी नै छ, तर अहिले कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back. You are watching Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2 powered by NIC Asia and Honda WRV. र हामीसँग आज विशेष पाहुनाहरू हुनुहुन्छ।
Yes, one of the finest guitarists of our nation, Gopal Rasaili sir, welcome back. And the finest actress, Namrata Shrestha.
Wow.
Gopal sir, कस्तो भइरहेछ सो फारको नेपाल आइडलको जर्नी, लाइभ जर्नी भनौँ न अझ?
होइन, म रियालिटी सोहरू त प्रायः हेरिरहेको छु होइन, प्रायः म हेर्छु पनि नयाँ नयाँ कुरोहरू के भइरहेछ भनेर। तर यो नेपाल आइडल हेर्दा चाहिँ मलाई रियल साँच्चीकै लाइभ हेरेर जस्तो फिल हुन्छ क्या।
वाह, यो हो नि। र म नम्रतासँग सोध्न चाहन्छु, किनभने मङ्सिर 21 गते नम्रताको चलचित्र प्रसाद रिलिज हुँदैछ। चलचित्रको बारेमा हामीले केही एपिसोड अगाडि कुरा गरिसकेका छौँ, त्यसमा नम्रताले गरेको क्यारेक्टरको बारेमा केही भनिदिनु न।
मेरो क्यारेक्टरको नाम चाहिँ नारायणी हो। This character is completely different than मैले पहिला खेलिसकेको मुभीहरू होइन। सो अलिकति च्यालेन्जिङ थियो किनकि मेरो एक्सेन्टमा वर्क गर्नुपर्ने थियो, टोन अलिक पश्चिमे चाहिन्थ्यो होइन। So we had to work on that. Dineshji हाम्रो director, he was so sure Narayani यस्तो देखिनुपर्छ भनेर। सो त्यो स्केलेटन अलरेडी बनाइदिनु भएको भएर चाहिँ I was happy अनि इजियर पनि भयो।
सो मङ्सिर 21 गते आउन लागेको छ, excited, nervous?
Both, because excited किनकि जुन किसिमको फिडब्याक्स र कमेन्ट्सहरू आइरहेछ त्यो देख्दाखेरि चाहिँ भेरी मच एक्साइटेड, एकदमै पोजिटिभ छ होइन। तर नर्भस किनकि एक्सपेक्टेसन एकदम बढिरहेछ, सबैजनाले यो फिल्म त एकदम राम्रो होला भन्नु भइरहेछ, सो नर्भसनेस चाहिँ छ।
अब हामी अर्को पर्फर्मेन्सतर्फ लाग्दैछौँ। सुरिलो, धारिलो अनि सुमधुर छ उनको स्वर, सुन्न मन लाग्ने फेरि फेरि आउँदैछिन् अस्मिता अधिकारी।
अस्मितासँगै आउँदै हुनुहुन्छ झापाली छिटो गाउँछन् सदैव मिठो मिठो, सच्चा सङ्गीतका साधक सुमित पाठक।
सुमित पाठक।
मुटुमा होला,
छल्किन्छौ
आँखामा होला,
किन मनको चाहनामा आइदिन्छौ,
मायाले पिरतीले, मायाले पिरतीले,
धड्किन्छौ
मुटुमा होला,
छल्किन्छौ
आँखामा होला। बादल बनेर तिमी भिजाउँछौ किन किन,
आँचल ओढेर तिमी लजाउँछौ किन किन, नयनभरिका सपना तिमी, यो मनभरिका चाहना तिमी,
चाहना भरिको जिन्दगी तिमी, किन मनको चाहनामा आइरहन्छौ,
मायाले पिरतीले, मायाले पिरतीले खोजेको
चाहनाले होला,
रोजेको
रहनाले होला,
धड्किन्छौ
मुटुमा होला,
छल्किन्छौ
आँखामा होला,
किन मनको चाहनामा आइदिन्छौ,
मायाले
पिरतीले,
मायाले
पिरतीले,
मायाले
पिरतीले,
मायाले
पिरतीले।
Thank you.
Thank you so much. Thank you.
Oh, wow.
That's a respect performance.
Thank you so much.
Sumit and Asmita, what a delightful performance.
Thank you so much.
Thank you.
यो गीतले कतिको मनोरञ्जन दियो नम्रता?
एकदमै सुरिलो गीत सुनेर म मग्न भइरहेको थिएँ होइन, एकदमै रमाइलो भयो। म अहिले पनि म त्यही जोनमा छु कि म I was just like कि क्वेसन मलाई भइरहेको थियो। So yeah, it was really lovely. Thank
Thank you so much. Thank you. Thank you, ma'am.
Gopal sir.
धेरै राम्रो गाउनुभयो होइन, अनि अस्मिता बहिनीले पनि पहिलाको भन्दा निकै धेरै राम्रो इम्प्रुभ भइरहेछ, कन्टिन्यू गर्नु। सुमित भाइलाई मैले कुन मुखले धन्यवाद दिउँ जस्तो लागिरहेछ? यही मुखले ल धन्यवाद छ होइन। अनि सर्वप्रथम भाइको मातापितालाई एकदमै है मेरो नमस्कार छ, जो अब यस्तो सुरिलो एकदमै गीतमा डुबेर जुन गीतलाई पनि एउटा न्यु सरले अस्ति भन्नुभयो जस्तो एउटा इज्जत दिएर गाउँछौ तिमीले होइन, कन्टिन्यू गर यसलाई।
Thank you so much, sir. Thank you so much, sir. Thank you so much, sir. Thank you.
तिमीहरूले यो गीतलाई एकदमै न्याय गरेको मैले पाएँ।
Thank you so much, sir.
तिमीहरू दुईजना यस्तो गीत गाइराख्दाखेरि यो कुनै फिल्मको एउटा सिन हेरिरहेको जस्तो महसुस गरेँ मैले।
Thank you so much, sir. Thank you.
You work really hard, तर you make it look so simple के त्यो चाहिँ you guys do it very well.
Thank you so much.
Thank you, ma'am.
Beautiful singing and perfect execution. Thank you.
Thank you.
Tulsi Ghimire अनि हाम्रो प्यारो सचिन दाई, हेर्नुहोस् त तपाईँले यो गीत बनाउनु भएको भएर हामीलाई कति रमाइलो भयो अहिले। Thank you so much भन्न चाहन्छु यो स्टेजबाट जसले यो गीत बनाउनु भयो उहाँहरूलाई। नयाँ नयाँ प्लेब्याक सिङ्गरहरू जन्मिरहेको छन् भन्ने फिल भर्खर भयो मलाई।
Thank you so much, sir.
Thank you, sir.
Thank you, sir.
आउनुहोस्, धेरै तारिफ भइसक्यो, आउनुहोस्।
Thank you, sir.
Thank you very much. र रिमा, हामी अर्को डुएट पर्फर्मरलाई बोलाउनुभन्दा अगाडि मलाई केही गर्नु छ यहाँ अगाडि हेर न क्यामेरामा एकचोटि।
हजुर, What is that? खै
एकछिन अगाडि हेर्नुहोस् एकछिन।
तास हो त मैले देखेँ, तर के हो भन्ने चाहिँ थाहा भएन।
हेयर स्टाइल हो, तपाईँले यहाँबाट कपी गर्नुभएको हेयर स्टाइल आज रिमाले यहाँबाट कपी गर्नुभएको छ। होइन, तर अन सिरियस नोट, जोक आफ्नो ठाउँमा छ, but you're looking very beautiful.
Well, thank you so much.
अब पालो दुई बराल बन्धुको,
The man with the soothing voice, Bikram Baral and
Amit Baral.
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई, भले छोटो होला यो सबै दृश्य हटाउनेलाई।
जिन्दगी नरहोस्, रहिरहनेछ केही मिठा पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ र एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो,
तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो,
तिमी नै हो।
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध।
पश्चाताप छैन कुनै यहाँ, खुसी छौ हामी छौ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। जति जे छ मेरो
तिमी नै हो,
तिमी नै हो मलाई
आफ्नो भन्ने,
तिमी नै हो,
तिमी नै हो, तिमी नै हो, तिमी नै हो,
तिमी नै हो।
Congratulations, Amit र विक्रम।
जादुगर नै हुनुहुन्छ कि क्या उहाँहरू त?
त्यो जादु यता हेर न, यता नम्रताजी।
म त एकदम स्पिचलेस भएँ because यो मेरो फेभरेट सङ पनि हो एक्चुली। सबिन राई मेरो फेभरेट सिङ्गर पनि हुनुहुन्छ होइन। सो उहाँले गाएको गीत अरू कसैले यस्तो राम्रोसँगले गाउनुहुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ। So I am speechless and Bikramji, you are awesome. Hats off to you.
Thank you, ma'am. Thank you.
Will you vote for these guys?
I have been actually, so.
Oh, okay.
Gopalji.
Amit भाइको एकदमै राम्रो छ, तपाईँले गीतलाई एकदम न्याय गर्नुहुन्छ होइन। अनि हाम्रो विक्रम भाइको म के भन्न चाहन्छु भने विक्रम भाइलाई थाहा छ कुन वर्ड गाउँदाखेरि उसले माइकलाई कुन पोजिसन राख्नुपर्छ होइन, कुन वर्डलाई कतिको डिस्टेन्समा राख्नुपर्छ। त्यो कुरो मैले पहिलेदेखि नै नोटिस गरिरहेको छु। अनि प्रत्येक सिङ्गरलाई म त्यही भन्न चाहन्छु कि त्यो वर्ड गाउँदाखेरि तपाईँले त्यो याद गर्नुहोस् होइन। जस्तो स फ ब यो वर्डहरू गाउँदाखेरि माइकको प्लेसिङ के हुनुपर्छ, विशेष लाइभ गाउँदाखेरि है, त्यो विक्रम भाइकोमा छ है।
बाबा अमित, विक्रमले त यो गीत चाहिँ नि अब गाउँछ मलाई थाहा छ, तर अमितले चाहिँ नि आज चमत्कार गर्यो।
अमित, हामीले एज एन अडियन्स हेर्दा पनि कसैले यदि ग्रेजुअली प्रोग्रेस गरिरहेछ भने हामीलाई पनि त्यो राम्रो लाग्छ कि। सो अमितको त्यो एउटा फ्याक्टर छ जसले गर्दा हामी अमितलाई अझै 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 मन पराउँदै गइरहेका छौँ। अमितले उठाउँदा विक्रमले जुन त्यो ब्याक भोकल दिइरहेको थियो, ओ my God Vikram, you're so creative. र गाउन त अफकोर्स राम्रो नै गाउनुहुन्छ है, everybody knows, the whole world knows it. Thank you so much. गाउन त्यति सजिलो छैन, यो नोटहरू पुर्याएर मात्रै हुँदैन, यसलाई फिल पनि गर्नुपर्छ। So thank you so much, यो गीत गाइदिनु भयो।
अमितले त आज आफूलाई अनलक नै गर्यो भन्छु म, एउटा अर्को डाइमेन्सन अमितको। अनि Vikram, what a singer you are.
Congratulation. अब एकैछिन यहाँहरूले कुर्नुपर्छ for the result. We do have one more entertaining performance, but before that, we're going to take a short Oppo F9 break here.
Oppo F9 break.
5-minute charge, 2-hour talk. Oppo F9.
Welcome back to Oppo F9 Selfie Expert and Leader presents Nepal Idol Season 2. हामीलाई कार्यक्रममा साथ दिनका लागि चलचित्र प्रसादकी नायिका नम्रता श्रेष्ठ र त्यसै गरी finest guitarist of our nation Gopal Rasaili sir हुनुहुन्छ। Welcome back to both of you.
ट्रेलरमा हेर्दाखेरि यस्तो गम्भीर रोलमा नम्रतालाई हामीले सम्भवतः पहिलोपटक नै देख्या होला है। What inspired you?
That's what my director wanted. मैले जहिले पनि अर्बन क्यारेक्टर्सहरू मात्रै गरेको थिएँ। यसमा चाहिँ इन्ट्रेस्टिङ के थियो भने विपिन निश्चल पनि हुनुहुन्छ होइन, सो गाउँले बन्नलाई पनि उहाँहरूले धेरै हेल्प गर्नुभएको थियो मलाई। त्यो एक्सेन्ट चाहिँ स्पेसली हुन्छ नि, त्यो पश्चिमे टोनै चाहिन्थ्यो, अनि त्यसमा चाहिँ अलिक वर्क गर्नु परेको थियो।
अन्तिम प्रस्तुति सहित फेरि आउँदैछन् the power pack performer Pawan Giri
and Rabi Od.
तिम्रो घर चाचरी त्यतला होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझमे इष्टकोट, आयो ढल्काउँदै झमझमे इष्टकोट। तिम्रो घर चाचरी त्यतला चाचरी धानैको लरीलाई गयो जोबन चाचरी, हामीलाई बरिलो बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट। धानको बाला चाचरी धानैको लरीलाई गयो जोबन चाचरी, हामीलाई बरिलो बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, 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 आयो ढल्काउँदै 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 झमझम इष्टकोट।
Thank you.
Respect performance. एकछिन अगाडि रक स्टार, एकैछिनमा लोक star.
I think I'm the luckiest one, किनकि यस्तो राम्रो पर्फर्मेन्स थियो। Hats off Pawanji, I'm big fan of yours now.
आँखा चिम गरेर त्यो कानमा जुन साउन्ड आउँछ नि तपाईँको, त्यो साँच्चै त्यो सुन्ने लायकको छ क्या।
Thank you sir, thank you.
अनि त्यसमा एउटा नाटक, एउटा मिमिक छ क्या, प्रत्येक सिङ्गरमा त्यो हुनुपर्छ। तपाईँले त्यो गीतलाई यस्तो सजाएर यस्तो मेलोडीमा गाइदिनु भयो एकदम।
Thank you sir, thank you.
Rabi भाइकोमा जब उहाँले गाउँदाखेरि त्यो नेपालीपनको त्यो माटोको बास्ना आउँछ क्या उसले गाउँदाखेरि।
Thank you so much sir.
New sir.
यो पवन कसरी स्वर निकाल्यो त्यो एक्सपिरियन्स गाउँ त?
बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट।
अलिकति भर्सटाइल हुनुपर्छ भन्ने हामी किन भनिरहेको छौँ भनेदेखि हाम्रो नेपाली म्युजिक नै त्यसरी नै चलेको छ। जस्तै सबिन राई भनौँ, उसको गाउने एउटा स्टाइल अर्कै छ। हाम्रो अगाडिको जेनेरेसनदेखि नै हामीलाई अलिक भर्सटाइल हुन सिकाएको कारणले एकै किसिमको गीत मात्र हामीले गायो भने हामीलाई श्रोताहरू नपुग्ने, देश सानो भएको कारणले भनौँ अलिकति भर्सटाइल भएकै राम्रो अहिलेलाई, जुन चाहिँ तिमीहरू दुवैजनामाथि मैले देखिरहेको छु।
Thank you sir.
अब यस्तो भइसक्यो तपाईँहरूको सिङ्गिङ स्किल, एकछिन अगाडिको गीत र एकछिन पछाडिको गीतमै हामी कुनै त्यो एउटा छुट्टै छ, कुनै कम्पेरिजनै छैन क्या, त्यति लाजवाब गाउनुहुन्छ तपाईँहरू। Both of you, thank you very much.
Nepal देश नै त्यस्तै हो के, वेदरदेखि लिएर होइन कल्चर, एथनिसिटी धेरै कुराहरू भेटाउँछौँ र त्यो प्रभाव हामीमा पर्नु एकदम स्वाभाविकै भन्छु म यो कुरालाई। पवनले त यो गीतलाई राम्रो न्याय गर्छ मलाई थाहा थियो, रविले के गर्छ भनेर, तर रविले इक्वल्ली होइन त्यसलाई पुरा म पनि छु है यो जेनरामा भन्ने खालको चाहिँ एउटा राम्रो पकड जमायो यो गीतलाई। पछिल्लो समयमा चाहिँ यो मिडियाबाट अलिकति नबजिरहेको गीत आज यस्तो मजाले जमाउनु भयो तपाईँहरूलाई। लोकगीत भन्ने सुन्ने बित्तिकै मजा आइहाल्छ, तर लोकगीत पनि लोकगीत गाएकै जसरी गाउनुभयो।
Thank you sir, thank you so much. तपाईँहरू धेरै भाग्यमानी हुनुहुन्छ, देशको यति धुरन्धर म्युजिसियनहरूसँग तपाईँहरू गाइराख्नु भएको छ होइन। मलाई जहाँसम्म लाग्छ अब तपाईँहरू संसारको जुनै पनि ठाउँमा गए पनि तपाईँहरूको कन्फिडेन्स लेभल चाहिँ एकदम बढ्नेछ जस्तो लाग्छ है।
Thank you.
मान्छे नभएको ठाउँमा चाहिँ नजानु फेरि।
हाँस्नुपर्ने हो सर यसमा।
मन लाग्यो हाँस्दा हुन्छ।
हो दिदी, हो दिदी, कहाँ लुक्नुभयो तपाईँ?
पवन र रवि तपाईँहरू अमित भाइको छेउछाउतिर गएर बस्नु ल, ओप्पो जोनमा प्लिज।
Thank you.
र प्लिज विक्रम यहाँ आइदिनुहोस्। प्रसादमा विक्रमले गीत गाउनुभएको छ, त्यो गीत त एकछिन सुन्नु पर्यो नि, फिल्मको गीत हामीले पनि सुनेको छैन।
हामी त्यो
बहरै क्यारे बाँचौला नि बहरै क्यारे बाँचौला, बहरै क्यारे बाँचौला नि बहरै क्यारे बाँचौला।
सारङ्गी रोयो करोयो जारोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, माया भन्दा ठुलो नै के छ र।
अडियन्सले किन हलसम्म गएर हेर्नुपर्छ फिल्म प्रसाद?
प्रसाद भनेको एउटा सोसल ड्रामा हो। सोसाइटीमा घटेकै घटनाहरू र जुन पनि क्यारेक्टरहरू हामी छौँ, नारायणी, बाबुराम र रमेश, निश्चल, म र विपिन समाजकै पात्रहरू हुनुहुन्छ। सो त्यसले गर्दाखेरि पनि एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ। र यो टिम जुन चाहिँ दिनेश राउत र हाम्रो यो टिम छ, हामीले वर्षमा एउटा फिल्म ल्याउँछौँ, एटलिस्ट हेर्ने लायकको फिल्म बनोस् भन्ने हाम्रो आश छ। सो तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आश छ। Thank you. मङ्सिर 21 डिसेम्बर 7मा थिएटर्समा लाग्दैछ। आशा छ तपाईँहरूले थिएटरमा गएर हेर्नुहुन्छ होला, युट्युबमा कुर्नु हुँदैन भन्ने आशा छ। Thank you.
We'll take Oppo F9 selfie.
अहिले भने पालो भएको छ Strix stylish performer of the day घोषणा गर्ने। जजेस, are we ready?
Pawan Giri.
तपाईँको चलचित्र राम्रोसँग चलोस्, दर्शकले मन पराओस्। हाम्रो नेपाल आइडलको सम्पूर्ण टिमको तर्फबाट हार्दिक शुभकामना।
Thank you so much. म एउटा कुरा भन्न चाहन्छु, आज thank God यो सोमा चाहिँ मेरो कपालको कुरा भएन। Credit goes to you.
Thank you very much, Namrata.
Thank you, Namrata. Thank you.
हामी धन्यवाद दिन्छौँ गोपाल रसाइलीज्यूलाई आज हाम्रो कार्यक्रममा गेस्ट जजको रूपमा आइदिनु भएकोमा। Thank you very much.
Thank you. Time भएको छ अब अनाउन्स गर्ने बटम 3मा पर्ने प्रतिस्पर्धी सुमित पाठक।
दोस्रो नाम अमित।
रवियोध, तपाईँ यो हप्ताको सबैभन्दा बढी भोट पाउने कन्टेस्टेन्ट बन्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई। रवि, तपाईँ ओप्पो जोनमा जान सक्नुहुन्छ।
ओप्पो जोनमा गएर बस्न सक्नुहुन्छ।
Many many congratulation. Asmita Adhikari, तपाईँको नेपाल आइडलको यात्रा अझै अगाडि बढ्दैछ, तपाईँ सुरक्षित हुनुहुन्छ। You may go back to Pawan Giri, Sumit Pathak र अमित बराल, यो हप्ता तपाईँहरू बटम 3मा हुनुहुन्छ। That means Vikram Baral, तपाईँ सुरक्षित हुनुहुन्छ।
Vikram, तपाईँ सुरक्षित हुनुहुन्छ।
कङ्ग्रेचुलेसन। र आज हामी यो नेपाल आइडलको मञ्चबाट गीत चढ्ने पवन गिरीलाई विदाई गर्दैछौँ।
पवन गिरी, तपाईँको नेपाल आइडल सिजन 2 को यात्रा प्रतिस्पर्धीको हिसाबले यहीँ टुङ्गिन्छ।
सुमित र अमित, तपाईँहरू दुईजना सुरक्षित हुनुहुन्छ। Please you may go back. सबैजना शब्दरहित भएको अवस्था हो। सर्वप्रथम एकचोटि हेरौँ पवनको अहिलेसम्मको नेपाल आइडलको यात्रा।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा।
अब सधैँ गाउनुहोस् ल, कहिलेकाहीँ नगाउनु है।
तेरो नै नसकु कि म आजीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन। कहिले काहीँ बजारमा उसको मेरो भेट हुँदा लुकी लुकी हेर्छु मलाई। सुनायो हाम्रो गीत गाउँदैछु सबैलाई। मलाई भुल्न आउँदैन, मलाई पुग्न आउँदैन।
एकदम राम्रो गाउनुभयो, हामीले देखिसकेको छौँ तपाईँको पावरफुल भोइस.
पालि मेरो पनि खास कानमै गएन कि सिधै आएर मनमै लाग्यो।
Thank you sir.
यता मलाई सुतले मार्यो नि ल। Come on, gotta stop this bloody revolution.
What a performance. Killed it.
Nailed it.
Idol हुँदाखेरि म तिम्रो गीत मैले कुरिराख्दो रहेछ, मैले तिमीले कहिले गाउँछ भनेर।
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म।
धेरै मान्छेले तिमीलाई अलिकति याद अझै पनि गरे छैन जस्तो लाग्छ। म चाहिँ तिमीमाथि एकदम सम्भावना देखिरहेको छु।
लाउँदैछु तिम्रैतिर लम्केर। लैजाऊ झिल्केलाई, कहाँबाट लैजाऊ, लैजाऊ झिल्केलाई।
हिप्नोटाइज गर्यो एकदमै, उसले आफ्नै जोनमा लिएर गयो हामी सबैलाई।
चाहिँ पवनले गीतलाई जसरी क्यारी गर्नुहुन्छ नि, तपाईँ एकदम ओरिजिनल हुनुहुन्छ।
ल पवन तिमीलाई नै हो यो।
रिसाउन मलाई फकाउन आउँदैन, सानी नरिसाउन मलाई फकाउन आउँदैन। मिठो बात गर रात त्यसै ढल्किँदैछ।
नारायण दाईको कम्पोजिसन तपाईँ राम्रो गाउनुभएको थियो, अघि पनि धेरै मिठो गाउनुभएको थियो त्यो गीतलाई।
सँगसँगै बिताएका सम्झनाको कुरा गर, यो पार्ट चाहिँ पवनको स्टाइलमा एकदम हिरा नै हो आज।
रियल पटाका फुट्यो बल्ल स्टेजमा।
तपाईँ गीतमा कनेक्ट भएको सबैलाई थाहा हुन्छ। पवन तपाईँ साँच्चीकै रकस्टार हो।
लेखे चिठी आरामै भनी खाडी उता लाउमा छौ भने साइली खानी खोला बाजेमा भेट होला।
तिमीले सिङ्गो नेपालीको यार हृदयको आवाज निकाल्यो यार।
एउटा मान्छेभित्र यति क्वालिटी कसरी आउँछ त्यही मलाई अचम्म लागिरहेछ कि।
Pawan is an excellent singer.
केही सोच्नै भएको छैन मैले त, स्टिल म त्यही जोनमा भइरहेको छु क्या।
मरे पनि मेरो देश बाँचिराखो।
राष्ट्रको सेवा गर्छु सरकारलाई कर तिरी तिरी। गीत त साँच्चीकै मिठो गाउनुभयो, एकपटक हाँसिदिनु न दिल खोलेर पवन गिरी।
सबभन्दा खुसी अहिले पवन हाँसेन भन्ने मान्छे यो एलिमिनेसनको न्युज पछि हाँसिरहेको छ। योभन्दा भन्नुहोस् न, अब नेपाल आइडलले सिकाउने ठुलो कुरो के होला? एलिमिनेट भएर जाने मान्छेमा पवनले जति कसैले पनि जमाएन अहिलेसम्म, कुनै दिन पनि।
Thank you sir.
र यो कुरा म नोट डाउन गरेर भन्न सक्छु, पवन जम्छ र पवनसँग यो एटिट्युड पनि छ, जो मान्छेले हाँसी हाँसिकन हार्न जानेको छ नि, त्यो मान्छेले वास्तवमा कहिल्यै हार्दैन।
Sure sir.
र Pawan, you are a true fighter. Pawan भएर पनि यो नेपाल आइडल एकदम स्पेसल भयो। योपल्ट पवनले धेरैपल्ट म्याजिक क्रिएट गर्यो, कहिले रक गाएर म्याजिक क्रिएट गर्यो, कहिले लोकगीत गाएर म्याजिक क्रिएट गर्यो, कहिले एटिट्युडले, कहिले नहाँसेर, कहिले हाँसेर। पवन म्याजिसियन हो।
Thank you sir.
Pawan,
के भनौँ भनौँ कि म, किनभने म अलिकति सक पनि छु। मेबी it was not, अहिले हुन त अब सबैजना एक एकजना गरी जाने हो, एकजनाले टाइटल पाउने हो, तर अझै म 2-3 एपिसोड चाहिँ पवनको पर्फर्मेन्स चाहिँ हेर्न चाहन्थेँ personally, no offence to others, तर किनभने कोही न कोही जान्छ नै। तर पवनले जाँदा जाँदा यस्तो राम्रो प्रस्तुति दिएर जानुभयो। उसले जाने अगाडि ठ्याक्क हामीलाई रियलाइज गराएर गयो कि पवन गिरी को हो भनेर। आजको उसको जुन पर्फर्मेन्स थियो, सो जहाँबाट हामीले उसलाई एकदम धेरै नोटिस गरेको थियौँ, त्यही ठाउँमा ल्याएर उसले फेरि हामीलाई उभ्याएको छ कि like see Pawan is an amazing performer भनेर। सो I think त्यो नै तपाईँको स्ट्रेन्थ हो पवन, र यसैलाई नै क्यारी गर्नुहोला। म के भन्नु, म kind of I'm little shocked and I will miss you very much Pawan. Stay strong, I know you are. अनि तपाईँमा त्यो एउटा भित्रैबाट छ कि म गर्छु भन्ने, सो त्यसलाई क्यारी गर्नुहोला Pawan. I wish you all the best Pawan.
Sure ma'am, thank you ma'am.
Thank you. Thank.
Pawan बिनाको नेपाल आइडल सिजन 2 एकछिनको लागि चाहिँ नि भए पनि यो चाहिँ नि एकदम सुनसान हुन्छ जस्तो चाहिँ नि मलाई महसुस गरिरहेको छु मैले। पवन,
हजुर sir,
तिमी यस्तो सिङ्गर हो कि युट्युबमा आउँदाखेरि तिम्रो भिडियो जति मैले कसैको पनि हेरेको छैन, अनि बार बार रिपिट गरेर हेरेको सिङ्गर भनेको तिमी मात्रै हो।
thank you sir,
यो सेलिब्रेसन हुनुपर्छ त मैले भन्छु बार बार होइन, तर आज मेरो आँखामा आँसु आइरहेछ तिम्रो लागि।
thank you sir.
Sorry Pawan.
तपाईँले मलाई यो भनिदिनु भयो सर, एकदम खुसी छु म सर। तपाईँले यो भन्नु भनेको एकदम ठुलो कुरा हो। तपाईँलाई म एकदम मान्छु सर, एकदम भित्रदेखि नै म तपाईँलाई नै हो सर। मेरो बुवा आमा जतिको आदर दिने अरू कोही छ भने तपाईँ नै हो सर मेरो। एकदम मिस गर्छु सर तपाईँलाई म। तपाईँको त्यो अहिले भर्खर भन्नुभयो बोलीले एकदम म एकदम इन्सपायर भएको छु सर। म भविष्यमा धेरै ठुलो एकदम धेरै कुरा हासिल गर्छु सर, म घमण्ड गर्छु त्यो कुरामा।
It's an AP1 presentation.
Nepal Idol, title sponsor Oppo Selfie Expert and Leader. Powered by NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Honda, Power of Dream. Connected by Ncell, आज भोलि सधैँ सँगै। Associate sponsors Baltra Home Appliances, City Express Money Transfer, Honda, सम्बन्ध 50 वर्षको। Softy Wipes, naturally soft. Rhino 500D. Study Abroad Partner, Education Park, Brighter Tomorrow. Beauty Partner, Lotus White Glow Gel Cream, यस्तो देखियोस् हरेकको नजर अडियोस्। Hair Color Partner, Strix Hair Color. Movie Partner, Prasad, Mangsir 21 गतेदेखि। Online voting partner, Respect and Rise, Nepal's first social network platform. Marketed by Welcome Advertising and Marketing Private Limited.